नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ Call Kantipur 5 to 6 every single day र म तपाईँको Sudip Shrestha and happy Dashain to everyone. दसैँको यहाँ सम्पूर्णमा धेरै धेरै शुभकामना। सबैजनाले चाहिँ दसैँ राम्रोसँग मनाउनुहोस् र सबैको स्वास्थ्य राम्रो होस् होइन। अब पक्कै पनि दसैँ दसैँ जस्तो छैन भन्दा फरक नपर्ला, किन भन्दाखेरि चाहिँ हिजो पनि पानी परेकोले गर्दाखेरि चाहिँ केही ठाउँमा चाहिँ अझै पनि त्यो जुन सिचुएसन छ त्यो निकै गम्भीर नै छ। थुप्रैले ज्यान गुमाइसके। अब रेकर्ड अनुसार 200 भन्दा बढी व्यक्तिले चाहिँ यो पहिरो बाढी पहिरोबाट चाहिँ ज्यान गुमाउनु भएको छ। सो पक्कै पनि दसैँ भन्दा नि दशा जस्तो लागिरहेको छ। कतिको लागि चाहिँ यो चाडपर्व हुनसक्छ, तर धेरैजनाको लागि चाहिँ दशा रहेको छ होइन। पक्कै पनि अब दसैँको माहौल छ, still like we don't feel like celebrate कि जस्तो लागिरहेको छ। किन भन्दाखेरि पहिलाको एउटा समय थियो जहाँ चाहिँ घटस्थापना भन्ने बित्तिकै दसैँ सुरु भयो भनेर चङ्गा उडाउनेदेखि लिएर बजारहरू भरिभराउदेखि लिएर हरेक कुराहरूमा चाहिँ निकै नै एक्साइटमेन्ट हुन्थ्यो भने चाहिँ आजको दिनमा चाहिँ अलिकति एक्साइटमेन्ट लेभल कम नै भएको देख्छौँ है। किन भन्दाखेरि चाहिँ अब हुन होला पक्कै पनि अब न्यु रोडतिर अलि टाढा टाढातिर कतै कतै बजारतिर चाहिँ होला दसैँको चहलपहल, बट स्टिल लाइक जुन हामीले गत हप्ता भोग्यौँ होइन बाढी पहिरो, त्यो भोगेपछि चाहिँ अलिकति दसैँ भन्दा पनि दशा जस्तो चाहिँ देखिरहेको छ यसपालिको दसैँ। धेरैजनाले चाहिँ आफ्नो घर नै गुमाउनु भएको छ, कतिजनाले चाहिँ आफ्नो पासपोर्ट, आफ्नो टिकट, कतिजनाले चाहिँ आफ्नो किताबहरू, धेरै कुराहरू गुमाउनु भएको छ। सो जति भन्यो त्यति कम छ। तर फेरि एकपटक हाम्रो प्रतिनिधिको कुरा सुन्दाखेरि हाम्रो अभिभावक होइन, देशको अभिभावक भनिन्छ उहाँलाई, उहाँको कुरा सुन्दा फेरि एकपटक होइन हाँसो लाग्छ होइन। उहाँलाई थाहा थिएन अरे कहाँ कहाँबाट बाढी पहिरो आउँछ भनेर, त्यसैले आयो रे, आएपछि नै थाहा हुन्छ अरे। यस्तो कुराहरू जब म सुन्छु होइन, आफै नै हुन्छ जुन एक्साइटमेन्ट हुन्छ कल कान्तिपुरमा आएर अलिकति पर्वको बारेमा कुराकानी गरौँ, अलिकति चाडपर्वहरूको, अलिकति फ्यामिलीहरूको बारेमा कुरा गरौँ, अलिकति रमाइलो कुराहरू गरौँ भन्दाखेरि चाहिँ यो कुराहरूले चाहिँ मलाई फेरि ब्याक टु that हुन्छ नि स्याड पार्ट नै लाग्छ। तर आज अलिकति स्याड पार्टतिर नगइकन let's talk about दसैँको रमझममा केही रमाइलो कुराहरू चाहिँ गरौँ। सो दसैँ यो वर्ष तपाईँलाई कस्तो भइरहेको छ, कसरी सुरुवात गर्दै हुनुहुन्छ, के के छ यो वर्षको planning? So let's talk about होइन पोजिटिभ नोट होइन। अब जति दुःख सोच्यो त्यति नै दुःख छ, तर पक्कै पनि धेरैजना दुःख पनि परिरहेको होला। बट यो एक घन्टा आजको एपिसोडमा चाहिँ हामी दुःखको भन्दा पनि अलिकति रमाइलो नै कुरा गरौँ। दो लाइक अब बजार अलिकति सामसुममा पनि छ होइन, तपाईँको वरिपरि के कस्तो छ, दसैँको माहौल कतिको लागिरहेको छ, त्यही विषयमा कुराकानी गरौँ। 5192002 and 5192003। अलिकति let's go for the very first opening song and we'll be right back. Welcome back after that short musical break. पक्कै पनि जुन धुन छ अब चाहिँ दसैँ आयो नै खालको अनुभव भएको छ। पक्कै हाम्रो सेटहरू पनि तपाईँलाई लागिरहेको होला, दसैँ आइसक्यो होइन, घटस्थापना आजबाट सुरु भइसक्यो र आफ्नो घरमा चाहिँ आज पूजाआजा गरेर आफ्नो परिवारहरूसँग चाहिँ मिठो मिठो खाएर जमरा रोक्नु भइसक्यो होला। र आज अलिकति दसैँको चाम पक्कै पनि काठमाडौँमै स्पेसली भन्छु अलिकति जुन एउटा दसैँको माहौल छ त्यो निकै कम भएको जस्तो लाग्छ। तपाईँले भन्नु सक्नुहुन्छ हामीलाई यसको मुख्य कारणहरू के के हुनसक्छ यहाँको विचारमा र यहाँको माहौल चाहिँ दसैँको के छ, यही विषयवस्तुमा हामी कुराकानी गरिरहेको छौँ। We have caller on the line, उहाँसँग कुराकानी गरिहालौँ। Hello hello hello
hello, नमस्ते सुधी भाइ।
नमस्कार, को बोल्नुहुन्छ कहाँबाट?
हेलो,
हेलो, को बोल्नुहुन्छ कहाँबाट? हेलो, हजुरको नेटवर्क निकै नै प्रब्लम आइरहेको छ हाम्रोमा हो कि यहाँकोमा हो? हेलो,
खोइ न्युन गर्नु न।
हजुरको टिभी चाहिँ म्युट गरिदिनुहोस् न प्लिज।
हस्, गर्दै हुनुहुन्छ,
अलराइट,
बन्दै गरिदिनु।
बन्दै गरिदिनु, पर्फेक्ट। हेलो,
हस् सुधी भाइ, विजयादशमी, नमस्ते, विजयादशमीको धेरै धेरै शुभकामना यहाँलाई।
नमस्कार, को बोल्नुहुन्छ कहाँबाट? यहाँलाई पनि धेरै धेरै शुभकामना, यहाँको सम्पूर्ण परिवारलाई पनि होइन, दीर्घ आयु र स्वास्थ्यको हामी कामना गर्छौँ।
हजुर हजुर, सम्पूर्ण परिवारलाई पनि सरी मैले भन्नु।
हजुर, को बोल्नुहुन्छ कहाँबाट? मैले हजुरलाई अलिकति चिनिनँ।
म शर्मिला, तपाईँले चिन्नुहुन्छ? लास्ट टाइम पनि गरेको।
शर्मिला नेपालीजी,
हजुर,
धेरै पछि कल गर्दै हुनुहुन्छ है?
लाग्दै लाग्दैन बाबु,
हो र? हजुर, अलिअलि
अहिले तपाईँले भनेको ठ्याक्क 5:10 गर्नु भन्नुभएको थियो, अनि ठ्याक्कै गरिहालेको, ठ्याक्क लागिहाल्यो, अलिकति पर्खिनु पर्यो।
है, तर पनि खुसी लाग्छ भने यहाँले यति माया गर्नुहुन्छ। हाम्रो 22 वर्ष कम्प्लिट गरिसकेको छ कल कान्तिपुरले होइन, अनि हजुरले माया गरिराख्नु भएको छ, त्यसले नै हो।
एकदम बाबु। हजुर
फोन बिजी छ भने चाहिँ हजुरहरूको मायाले गरेर हो त्यो फेरि। अब त्यसलाई राम्रो भनौँ कि नराम्रो भनौँ होइन, हाम्रो दुईवटा नम्बर छ, यहाँले जहिले पनि ट्राई गर्न सक्नुहुन्छ है।
हो नि, होइन हजुर।
सो के छ यहाँको हालखबर, यहाँको परिवारको हालखबर के छ? दसैँ कतिको लागिसक्यो त्यो सुनाउनुहोस् न पहिला।
दसैँ अब ठिकै ठिकै बाबु, अब मौसमले पनि च्यालेन्ज गरिरहेछ है। अब सम्पूर्ण व्यक्तिहरूलाई दुःखै दुःख छ अहिले। खास चाहिँ मलाई दसैँ जस्तो पनि लागेको छैन, अलि त्यति धेरै रमाइलो छैन यो पालिको दसैँ।
है, पक्कै पनि अब तपाईँलाई त अब त्यो बाढीले यताउता त केही भएको छैन।
पानीले अस्ति 2 दिन चाहिँ मलाई पनि दुःख दियो, घरभित्रभित्र पसेर। अहिले चाहिँ अब यो पालि त अब खासै त्यति पनि परेको छैन, तर अब बाहिर बाहिर सुन्दाखेरि चाहिँ दुःखै लागेको छ कति।
हजुर, तपाईँ कता बस्नुहुन्छ, कुन एरियातिर बस्नुहुन्छ?
म गोल्खोपाखा बस्छु बाबु।
कता गोल्फुटार भन्नुभयो?
ठमेल गोल्खोपाखा एभरेस्ट कलेजको भित्र देवबु भन्ने छ, हो त्यहाँ बस्छु म।
हजुर हजुर। सो पक्कै पनि अब धेरै नेपालमा अब अलिअलि पानी आउने भन्नुभन्दा पनि अब धेरैजनाले चाहिँ आफ्नो घरहरू नै गुमाउनु भएको छ होइन।
हजुर
अब त्यो हेर्दाखेरि चाहिँ अब यसपालिको दसैँ मलाई नै खासै चाहिँ अब दसैँ आयो र भन्ने खालको हुन्छ। जब अब हाम्रो सेटमा चाहिँ हाम्रो सञ्जीव दाईले चाहिँ जब यो सबै हुन्छ नि सेटअप गर्नुभएपछि चाहिँ पक्कै पनि दसैँ आएको त अनुभव भएको छ।
हजुर।
तर स्टिल धेरैजनाले घर गुमाएको होइन, उहाँको अब परिवारहरूले गाह्रो भएको देख्दाखेरि चाहिँ खासै दसैँ दसैँ जस्तो होइन, दशा जस्तो लागिरहेको छ धेरैलाई।
हजुर, अब हाम्रो घरमा पानी पस्नु भने एकदम साधारण कुरा हो। कति मान्छे घरबार विहीन भएर परिवार गुमाएर, आफ्नो भएभरको श्री सम्पत्तिहरू गुमाएर, पासपोर्टदेखि लिएर हरेक चिज गुमाएर त चित्त बुझाएर बस्नु भएको छ।
हजुर
त्यो पानी पस्नु भने त साह्रै नै साधारण कुरा हो पानीले।
है। सो तपाईँले भन्नुभएको जस्तै हामीसँग के कुराहरू छ त्यसलाई चाहिँ लिएर हामी भगवान्लाई धन्यवाद भन्नै पर्छ, किन भन्दा हामीभन्दा धेरै गाह्रो हुनेहरू पनि हुनुहुन्छ।
हजुर एकदम हजुर।
So whatever we have we need to be blessed होइन, thanks to God.
त्यही त हजुर
So सरिनाजी, अब हजुरको घरतिर वरिपरि होइन यो दसैँको रमझम चाहिँ कस्तो छ साँच्चीकै भन्नुपर्दा?
हजुर। अब खासै भन्नुपर्दा हाम्रो एरियातिर चाहिँ कस्तो भनेदेखि अलिक बढी इस्लामिकहरू हुनुहुन्छ, अनि त्यति खास चलपल हुँदैन।
हजुर, चलपल हुँदैन। हुन त अब इस्लामिक धर्म होइन, हरेक धर्महरूले चाहिँ अब मिलेर चाडपर्व मनाउँ भन्ने खालको पनि हुन्छ होइन, त्यस्तो त छ कि छैन?
हुन्छ।
मेबी टिकामा हुन्छ होला त्यो चाहिँ, अलिकति
हजुर
टिकामा चाहिँ अलिकति रमझम बढी हुन्छ होला।
हजुर, टिकामा अलि रमझम बढी हुन्छ। अनि विशेष गरी उहाँ यो हाम्रो रोजाहरूतिर नै धेरै उहाँहरूको चलपल हुन्छ, यहाँ अलिक कमै हुनुहुन्छ।
ए हजुर, इस्लामिक धर्मतिर अलिक बढी हुनुहुन्छ त्यहाँनिर। हजुर।
हजुर, हिन्दू।
सो दसैँ पहिलाभन्दा यो वर्ष किन भिन्न लागिरहेको छ यहाँलाई?
मलाई चाहिँ यो वर्ष भन्दा किन पहिलाभन्दा किन भिन्न लागेको छ भन्दाखेरि एक त देशमा यत्रो विपत्ति आइलागिरहेछ, आइपरिरहेछ।
हजुर,
अनि दोस्रो कुरा भने अब क्राइसिसले एकदम मारिरहेछ कसैको, अब भनौँ न अब मान्छेहरूलाई दुःख परिरहेछ, अब व्यापार व्यवसाय हुने त कुरै भएन होइन। अब खासै मलाई त्यही कारणले अब यो सबभन्दा बढी त अब हामी पहिला पहिलाको जस्तो समय पनि होइन, अहिले त जुनै बेला पनि हामी दसैँ नै जस्तो मनाइ नै रहेको हुन्छौँ। यो सबैभन्दा विपत्तिको घडीमा चाहिँ सबै हाम्रो नेपालीहरूलाई दुःख परेको कारणले चाहिँ मलाई खासै त्यति चाहिँ रमाइलो लागिरहेको छैन, फरकै छ।
एकदम नेपालीहरू एक भएर चाहिँ होइन एकाअर्कालाई हेल्प चाहिँ गरौँ लागिरहेको छैन।
हजुर
लाग्छ शर्माजी, अब यो यसपालि अब विपत्ति धेरै भयो, अप्ठ्यारो पनि धेरै आयो होइन, आर्थिक अवस्था पनि ठिक छैन हामी सबैको।
हजुर हजुर हजुर
त्योभन्दा पनि अब जुन दसैँ भन्ने कुरा चाहिँ स्पेसली हामी सानो हुँदाखेरि, सानो छँदाखेरि होइन, त्यो चङ्गा उडाउनेदेखि लिएर परिवारहरू एक हुनेदेखि लिएर हरेक कुरालाई चाहिँ बच्चा सानैलाई चाहिँ सानोमै चाहिँ अलिकति दसैँको महत्त्व हुन्छ जस्तो लाग्छ लाग्दैन यहाँलाई?
हजुर हजुर
यहाँ होइन, सानो होस् ठुलो होस् यसपालि चाहिँ त्यस्तै छ जस्तो लाग्छ यहाँलाई?
हजुर, लाग्छ लाग्छ बाबु।
सानोको लाग्छ है।
सानो बेलाको
अहिले सम्झिनु पर्दाखेरि त्यो बितेका पलहरूमा होइन, त्यो सानो उमेरमा चाहिँ दसैँको चाहिँ रमाइलो के लाग्थ्यो त्यति बेलाको अहिलेको दिनमा सोच्दाखेरि?
बितेका पल हजुर लाग्छ नि बाबु। अहिलेको दिनमा सोच्दाखेरि चाहिँ अब पहिलाको दिनमा चाहिँ अब चङ्गा उडाउने, लङ्गो बुर्जा खेल्ने, अनि हुन्छ नि अब कौसी कौसीमा क्यासेट बजाएर दाईहरूले नाच्ने, अनि यस्तै हुन्छ नि अब आफ्नो जे छ त्यही खाने।
है,
अब अहिले चाहिँ चङ्गा उडाएको पनि खासै देखिँदैन, सबैजना अब त्यही घरमा को आओस् को जाओस् मतलब छैन, खालि मोबाइल मोबाइल, कसैलाई कसैसँग बोल्ने फुर्सद छैन। अनि अलि पहिलाकै रमाइलो लाग्छ मलाई त।
पहिलाकै रमाइलो लाग्छ। तपाईँले भने जस्तै मलाई पनि एकदम मेरो फ्ल्यासब्याक भएको थियो हेर्नुहोस् होइन। अब त्यो दसैँमा चङ्गा उडाउने, अब काकाहरू अङ्कलहरूले चाहिँ स्पिकरहरू ठुल्ठुलो जोइन गर्ने, कहाँबाट तार जोइन गर्ने भनेर बिहानबाट हामी लागि पर्थ्यौँ होइन।
हजुर
अनि 11-12 बजी सबै परिवार बसेर खाएर चङ्गा उडाउँदै लङ्गुर बुर्जा तास खेल्ने गर्थ्यौँ होइन है।
तास खेल्ने हजुर,
सो रमाइलो लाग्थ्यो भने चाहिँ अहिलेको समय चाहिँ अब तपाईँले भने जस्तै नि मोबाइल हातमा भएको कारणले गर्दाखेरि पनि अलिकति है।
कति मात्रै हुन्न।
अब बरु भनौँ न हामी देश विदेशमा भएको मान्छेहरूसँग कुरा गरिरहेको हुन्छौँ यहाँ बसेर, तर आफ्नै नजिक भएको मान्छेहरूसँग चाहिँ खासै कुरा गरिरहेको हुँदैनौँ, खासै इन्टरेक्सन गरिरहेको हुँदैनौँ है।
हजुर हजुर
सो शर्माजी, पक्कै पनि अब तपाईँको कोही विदेशमा हुनुहुन्छ कि हुनुहुन्न अहिलेको अवस्थामा? किनभने विदेशमा हुनेहरूलाई अर्कै दुःख छ, आफ्नो आफन्तहरू विदेशमा हुनेहरूलाई चाहिँ आफ्नै दुःख छ नि त फेरि।
हजुर छ नि बाबु।
तपाईँको को हुनुहुन्छ बाहिर?
मेरो त अहिले हाम्रो घर परिवारमा चाहिँ कोही पनि हुनुहुन्न, हामी सबै अब परिवार पनि हाम्रो कमै छ, सबैजना घरैमा छौँ अहिले।
है, घरैमा हुनुहुन्छ। त्यो जस्तो खुसीको कुरा केही पनि हुने जस्तो लाग्छ।
हजुर
मान्छेले अब पैसा सबैभन्दा ठुलो हो, यो ठुलो त्यो ठुलो भन्छ, तर परिवार एक भएर हाँसी खुसी दुःख सुख गरेर मनाउनु भनेकै चाडपर्व हो, त्यही जिन्दगी हो जस्तो लाग्छ होइन?
एकदम। हजुर हजुर।
सो
मलाई चाहिँ के लाग्छ पनि भने बाबु, म्यान पावर र मनी पावर पनि इक्वली जस्तो लाग्छ क्या।
हजुर, इक्वली लाग्छ होइन? मनी पावरमा पनि अब हामी भनौँ सानो सानो कुरामा खुसी हुनु चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ शर्मिलाजी।
किनभने हजुर खुसी, तर आफूसँग जे जस्तो हुन्छ त्यो त्यसमा खुसी हुनुपर्छ। तर पैसा नभए पनि केही पनि हुँदैन, मान्छे नभए पनि पैसा भएर मात्रै पनि केही नै हुँदैन, दुइटै चाहिन्छ।
केही पनि हुँदैन पक्कै पनि होइन, दुवै चाहिन्छ है।
हजुर
So thank you so much शर्मिलाजी। अब जानुभन्दा अगाडि यहाँको हाम्रो सम्पूर्ण नेपालीहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ बडा दसैँको उपलक्ष्यमा?
म बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई विजयादशमीको धेरै धेरै शुभकामना र जो दुःख पीडितमा परिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै ठुलो ठुलो धेरै धेरै संवेदना र धैर्य धारण गर्न सक्ने दैव भगवान्ले शक्ति दिउन् भन्न म यही चाहन्छु।
हजुर, धेरै धन्यवाद शर्मिलाजी र कल गर्दै गर्नु। यहाँ सम्पूर्ण परिवारलाई पनि फेरि एकपटक दसैँको धेरै धेरै शुभकामना है त।
हस् बाबु, तपाईँलाई पनि, तपाईँको सम्पूर्ण परिवार र सम्पूर्ण देशवासीहरूलाई पनि मेरो धेरै धेरै शुभकामना।
हस् त,
उहाँहरूले धैर्य धारण गर्न सक्ने धेरै धेरै भगवान्ले आशीर्वाद दिउन् विजयादशमीमा।
हस् त, हस् त, बाई शर्मिलाजी, नमस्कार।
हस् त बाबु, हस् नमस्कार बाबु, thank you, thank you so much.
हजुर, so yes, शर्मिलाजी हुनुहुन्थ्यो such a positive person, such a positive human being होइन। सो पक्कै पनि उहाँले पनि भन्नुभएको जस्तै अब उहाँकोमा चाहिँ छैन, तर बिस्तारै यो दसैँको चाहिँ चहलपहल चाहिँ हुनु नै थाल्छ। अब एक त अब आर्थिक कुरा गर्दाखेरि पनि अब देशमा चाहिँ सबै कुराहरू चाहिँ अलिकति व्यवस्थापित छैन होइन, म्यानेज्ड वेमा चाहिँ छैन धेरै कुराहरू। जस्तै कि अब तपाईँको पसलमा सामानहरू समयमा पुगिरहेको छैन होइन, अब कति खानेकुरादेखि लिएर लुगा सबै हरेक कुराहरू चाहिँ दसैँ दसैँभन्दा पनि अलिकति दशा जस्तो नै भइरहेको छ। अब सबैले यो समयमा चाहिँ अब न्यू पनि खोज्ने हुन्छ होइन, यही समय हो कमाउने भनेर खालको पनि लागि पर्नु भएको छ। त्यो नगरिकन सकेसम्म एक अर्कालाई चाहिँ हेल्प गरेर होइन रमाइलोसँग चाहिँ बिताउँ भन्न चाहन्छु दसैँको माहौल चाहिँ होइन स्पेसली। र अब धेरैजना चाहिँ अहिलेको समयमा अब काठमाडौँमै हुनुहुन्छ, काठमाडौँ बाहिर जान खोजी पनि राख्नु भएको छ धेरैजना। तर यहाँ एउटा के पोइन्ट आउँछ भन्दाखेरि चाहिँ यो समयमा चाहिँ एक त दशा लागिरहेको छ सबैलाई होइन, गाह्रो भइरहेको छ, देशको स्थिति ठिक छैन, आफ्नो परिवारको स्थिति पनि ठिक छैन, तर बाहिर जान खोज्नु हुने जति पनि हुन्छ उहाँलाई एक त गाडी भाडा 650को गाडी भाडा 1000 रुपियाँ लिइरहेको छ होइन। सो यो कसले हेर्ने, यो सम्बन्धित निकायले हेर्नुपर्ने कुरा हो कि होइन होइन, यस्तो कुराहरूमा पनि अलिकति ध्यान दिइदिउँ। अब होला दसैँको फेसिलिटी के होला थाहा छैन, दसैँमा भित्र बसेर अब गाना बजाएर नाच्ने कि के हो थाहा छैन त्यो एक्स्ट्रा फेसिलिटी चाहिँ। तर यो समयमा चाहिँ एयरफेयरदेखि लिएर रोड फेयरदेखि सबै फेयरहरू चाहिँ अलिकति महँगो नै भएको छ। सो यसमा पनि सरकारले चाहिँ अलिकति ध्यान दिनुपर्ने हो कि भन्ने चाहिँ हाम्रो भनाइ। With that note we have a call on the line, उहाँसँग कुराकानी गरेर। Hello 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 hello, नमस्कार।
hello हेलो, नमस्कार।
नम्रताजी होइन, लक्ष्मीजी, लक्ष्मीजी के छ यहाँको हालखबरहरू?
लक्ष्मी हजुर। एकदम एकदम ठिकै छ दाइ। अनि हजुरहरूलाई कस्तो छ हजुर?
एकदम ठिक छु। यहाँलाई बडा दसैँको धेरै धेरै शुभकामना लक्ष्मीजी, यहाँको सम्पूर्ण परिवारलाई पनि।
सेम टु you. हजुरहरू सबैजनालाई पनि अब आउँदै गरेको विजयादशमीको धेरै धेरै लाखौँ लाख मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, सो लक्ष्मीजी के छ यहाँको हालखबर? आफ्टर लङ टाइम कुरा हुँदैछ।
हजुर, एकदमै लङ टाइम यहाँ एकदमै बिरामी भएको थियौँ अनि लामो समयसम्म अनि
थियौँ भन्नाले हजुरहरू सम्पूर्ण को को बिरामी हुनुभएको थियो र?
स्पेसली चाहिँ म बिरामी भएको थिएँ, मम्मी बिरामी हुनुहुन्थ्यो अनि त्यही भएको कारणले गर्दा पनि अहिले चाहिँ ठिकै छौँ।
अहिले कस्तो हुनुहुन्छ यहाँलाई?
अब घरि स्वास्थ्यको खराबी, घरि अब यस्तो के भन्छ नि बिरामी हुने, अब हुन्छ नि त रुगाखोकी, त्यही त हो नि। अब नर्मल रुगाखोकी भए त हुन्थ्यो, अब अस्ति त अब धेरै अब हुन्छ नि सिरियसली भइरहेको थियो क्या, अब हुन्छ नि त घरि त्यो मुटुहरू दुख्ने अनि त्यसपछि यो आँखाहरू सुन्निने फुलिने यस्तो भइरहेको थियो, अनुहारहरू सबै चिन्नु नसक्ने अवस्था त्यस्तो त्यस्तो भइरहेको थियो। त्यो भएको कारणले गर्दा नि आउन सकिएन।
के भएको रहेछ? चेकअप गराउनु भयो नि यहाँले?
हजुर
चेकअप गराउनु जानुभयो भने यो के भएको हो भनेर?
हजुर गएँ, हजुर गएँ हस्पिटलमा गएँ अनि औषधिहरू दिनुभयो, चेकअप गराउनु भयो अनि त्यसपछि बल्ल ठिक भयो हजुर।
ए के भएको रहेछ त्यो हुन्छ नि, तपाईँले भनेको त एकदम सिरियसै जस्तो सुनिन्छ होइन, अब अनुहारै नचिन्ने, मुटु दुख्ने भन्दाखेरि चाहिँ।
हजुर त्यो त के, त्यो त एकदमै म पनि ऐनामा हेर्न कस्तो डर लागिरहेको थियो, आफ्नो अनुहार पनि एकदमै एउटा आँखा बन्द एउटा आँखा खुल्ला यस्तो भइरहेको थियो होइन, पुरा सुन्निएर। अनि त्यस्तो अवस्थामा अब खै के भएको, अब चिसोले भएको पनि भन्नुहुन्छ, अब केही लागेको नि भन्नुहुन्छ, अब त्यो के हो त्यो लागेको विश्वास गर्ने हो या अब बिरामीको त्यो के भनौँ न अब त्यो चिसोको कारणले भएको हो, अब त्यो हामी चाहिँ अब चिसोको कारणले होला भनेर अब हस्पिटल गयौँ, अनि औषधि दिनुभयो, जाँच गर्नुभयो, अनि ठिक भयो भन्नुभयो।
ठिक भयो होइन? अनि घरमा आमालाई पनि सन्चै छ अहिले
हजुर। एकदमै एकदमै, मम्मी त फिट एन्ड फाइन हुनुहुन्छ।
है? सो केयर गर्नु होला आफ्नो।
अनि फेरि मम्मी त फेरि यो कार्तिक महिनामा चाहिँ चेकअप गर्न जानुहुन्छ, उहाँ चाहिँ रेगुलर चेकअप गर्न जानुहुन्छ, काठमाडौँमा आउनु भन्नुभएको छ, त्यही भएर। हजुर
ए, सो हजुर पनि आफ्नो हेल्थको ख्याल गर्नु, किनभने तपाईँ चाहिँ अलिकति आफूलाई भन्दा बढी आफ्नो परिवारप्रति चाहिँ समर्पित हुनुहुन्छ जस्तो लाग्छ यहाँको कुराहरू सुन्दाखेरि चाहिँ कहिलेकाहीँ होइन।
हजुर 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 एकदमै, हजुर हजुर
आफ्नो आफ्नो पनि केयर चाहिँ गर्नुपर्छ। जब आफू खुसी र आफ्नो केयर आफू हेल्दी हुन्छ तब चाहिँ आफ्नो परिवारको पनि हुन्छ नि केयर गर्न सकिन्छ जस्तो लाग्छ। सो आफूले आफ्नो पनि ध्यान दिनु होला
हजुर, ओके, thank you. हजुर दाइ।
है। सो लक्ष्मीजी, पक्कै पनि अब आज दसैँकै सेरोफेरोमा कुराकानी गरेको छ, मनाङमा चाहिँ कतिको दसैँ लागिरहेको छ,
मनाङमा त्यति त त्यस्तो त छैन, तर पनि अलिअलि रौनक चाहिँ छैन, तर अलिअलि चाहिँ लागेको जस्तो चाहिँ अनुभव भइरहेको छ, हल्का फुल्का चहल पहल हजुर भइरहेको छ हल्का फुल्का।
अनुभव भइरहेको छ? चहलपहल। सो त्यता कतिको चङ्गा उडाउने यताउता चहलपहल छ कि छैन, हुन्छ कि हुँदैन?
हजुर। त्यो त छैन, अब त्यो पिङहरू यताउति अब लिङ्गे पिङहरू खेलिन्छ होइन, अब बनाएको छौँ। अब हामी सबैजना यहाँ टोलीहरू मिलेर, यहाँको हाम्रो दिदीहरू दाईहरू सबै मिलेर चाहिँ बच्चाहरूलाई अथवा ठुलो मान्छेहरू पनि खेल्ने बनाएको छौँ यहाँ, एकदमै राम्रो। अनि त्यही हो, अब यो दसैँ लगत्तै हामी रमाइलो पनि गरिन्छौँ, अब त्यही अब पिङहरू पनि खेल्न गइन्छ, त्यही नै हो। हजुर।
किनभने मनाङ जाँदाखेरि चाहिँ यसो सोध्छु म होइन, काठमाडौँमा त अहिलेको समय चङ्गा उडाउन घर निकै अग्लो हुनुपर्छ होइन, तर मनाङमा त रमाइलो हुन्छ नि, खुल्ला ठाउँ, त्यहाँनिर खुला हावा चल्छ हेर्नुहोस् होइन।
हजुर हजुर
अब सबैजना मिलेर एउटा चङ्गाचेट कार्यक्रम गर्ने हो कि जस्तो लाग्छ कहिले मनाङमा चाहिँ।
हजुर हजुर। यस्तो एकदमै एकदमै, एक्चुली अब तपाईँहरू पनि यसो कार्यक्रमको लागि अथवा तपाईँहरू घुमघामको लागि पनि एकदमै यो बेटर ठाउँ छ नि त। हुन त अब त्यो अस्ति पानी ठुलो परेको कारणले चाहिँ अलि हल्का त्यो हाम्रो त त्यस्तो तलतिरहरूको जस्तो त्यस्तो क्षति त भएन, तर पनि डेन्जर पानी परेर चाहिँ अब खेतीहरू सबै बिग्रिएको कारणले यसपालि राम्रो खेतीपाती पनि उत्पादन भएन। सो त्यही कारणले गर्दा पनि अब त्यही नै हो भन्नुपर्छ दाइ। अब तपाईँहरू आउनु सक्नुहुन्छ, अब एकदमै रमाइलो छ नि त नि, तपाईँहरूले पनि देखिरहनु भएको छ ठाउँ चाहिँ, त्यही नै हो।
सो पक्कै पनि दसैँ तिहारपछि नै हो मनाङ मुस्ताङ होइन, अलिकति घुम्न जाने माहौल बन्ने, किनभने वेदर पनि एकदम राम्रो पनि हुन्छ त्यता
हजुर, चहल पहल धेरै नै छ अहिले चाहिँ, आउँदै हुनुहुन्छ ग्राहकहरू पनि, सबैजना आउँदै हुनुहुन्छ।
होइन होइन। सो है, सो यसपालि दसैँको के छ स्पेसल प्लान यहाँको?
अब प्लान त केही नै छैन, अब त्यो प्लान अब अहिले अब 10 दिनको छुट्टी, अब 10 दिन 14 दिन जति बिदा हुन्छ दसैँको, त्यही नै हो। हल्का फुल्का दसैँ नआउँदा चाहिँ हल्का फुल्का दौरा टिप्न गइन्छ होइन, घाँस दाउरा यताउति गरिन्छ। अनि दसैँ आएपछि चाहिँ हल्का अब नमनाए नि मनाए नि होइन, त्यसो अब दसैँको दिन हो भनेर चाहिँ बसिन्छ, सेलरोटी बनाइन्छ, खाइन्छ, रमाइलो गरिन्छ, त्यही नै हो।
पक्कै रमाइलो गर्नु लक्ष्मीजी होइन, किनभने दसैँ वर्षमा एकपटक आउने हो होइन, त्यता हुनुहुन्छ।
हजुर।
पक्कै दुःख सुख जे जस्तो भए पनि हाँसी खुसी आफ्नो परिवारसँग मनाउनु होला र हजुरलाई पनि राम्रो स्वास्थ्य होस् होइन है त लक्ष्मीजी, धेरै धन्यवाद कल गरिदिनु भएको र happy Dashain once again to you and your entire family.
Okay, same to you, thank you. Okay okay, bye, take care.
हस्। Right, after long time मनाङकोबाट हाम्रो कलर हुनुहुन्थ्यो लक्ष्मीजी, सो उहाँसँग कुराकानी भयो। सो पक्कै पनि अब उहाँ चाहिँ मलाई किन किन उहाँसँग चाहिँ हाम्रो धेरै पटक कुराकानी गर्दाखेरि चाहिँ I just feel like उहाँ चाहिँ आफ्नो भन्दा पनि बढी अलि आफ्नो परिवारहरूको चाहिँ बढी हेरचाह गर्नुहुन्छ, माया गर्नुहुन्छ जस्तो लाग्छ। सो कहिलेकाहीँ चाहिँ हामी जीवनमा त्यो गर्दा गर्दै आफ्नो जीवन बितेको नै थाहा हुँदैन। सो त्यसैले चाहिँ जीवन एकपटक आउँछ होइन, आफ्नो पनि केयर गर्नु, आफूले आफूलाई पनि माया गर्नु चाहिँ self love is very important भन्ने पनि हामीले बुझिरहेका हुन्छौँ होइन। सो यो कुराहरूलाई चाहिँ ध्यान दिँदै अहिले गएर चाहिँ let's go for the next musical break. फर्केर हामी अझै कुराकानी गर्नेछौँ, तर maybe we have a call on the line. उहाँसँग कुराकानी गर्छ हाम्रो सिसिटीले ए कलर आएको छ भन्ने भएको छ। हामी कलरलाई चाहिँ कुराउन चाहन्नौँ because कस्तो भने कलरहरूले हामीलाई अब यस्तो माया गरेर कहाँ कहाँबाट फोन गर्नुहुन्छ होइन। सो राइट, सो हाम्रो कलर जानु भइसकेको छ, but yes you can dial our number 5192002 and 5192003 is number. So call गर्नुहोस्, कहिलेकाहीँ चाहिँ वेट गर्नुपर्छ भने चाहिँ हामीले ढिला चाँडो चाहिँ ब्रेक लिइरहेको हुन्छौँ। सो हाम्रो कलरलाई आइसक्नु भएको थियो तर उहाँको लाइन चाहिँ काटिनु पुग्यो। You can always redial our number. अलिकति let's go for the musical break and we'll be right back. Alright, welcome back after that short break. Here is Call Kantipur 5 to 6 every single day, and it's me, host Sudesh Shrestha. Like every single day, हामी आउने गर्छौँ, यहाँसँग कुराकानी गर्छौँ। एन्ड पक्कै नै दसैँ सुरु भइसकेको छ र दसैँको माहौल चाहिँ अलिकति छैन भन्दा नि फरक नपर्ला because of the last week जुन हाम्रो बाढी पहिरो गयो, त्यसले गर्दाखेरि पनि धेरै जनक्षति चाहिँ भएको छ, धनहरू पनि धेरै नै गएको छ, धेरैजना मान्छेले ज्यान गुमाउनु भएको छ। 200 प्लसको चाहिँ रेकर्डमा चाहिँ आइसकेको छ न्युज अनुसार। सो पक्कै पनि अब यो कुराहरूले गर्दाखेरि चाहिँ अब हाम्रो सरकारकै बारेमा नै कुरा आउँछ जहिले पनि होइन। What ever happens like अब जुन प्रकारको उहाँको एउटा एक्सप्लेनेसन छ, होइन, एक्सप्लेनेसन चाहिँ अलिकति अचम्मै लाग्छ कहिलेकाहीँ होइन, but nevertheless Dashain has started. So तपाईँकोमा कतिको रमझम चलिरहेको छ, कतिको रमाइलो भइरहेको छ, त्यही विषयमा कुराकानी गरिरहेको छौँ। So we have a call on the line, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो,
हेलो नमस्ते सुदीपजी।
नमस्कार जयलक्ष्मीजी, के छ हालखबर?
ठिकठाक छ, सबै राम्रै छ भन्नुपर्छ। अहिलेसम्मको राम्रै छ। अब बाटोघाटो त त्यस्तै हो, भयो त्यस्तै हो। आफ्नो यतातिर चाहिँ सुरक्षित छौँ हामी सबै भन्नु पऱ्यो।
सबैजना ठिकै हुनुहुन्छ। सो आजको दिन कसरी बिताउनु भयो?
हजुर हजुर।
घट स्थापना लागिसकेको छ पक्कै पनि।
आजको दिन बिहान अब जमराहरू राखियो, अब गरियो, त्यसै पूजापाठ गरेर दुर्गा भवानीको तस्बिरमा उयो गरियो।
हजुर है, जमरा राख्नुभयो।
आज जमरा राखियो बिहान।
सो पक्कै पनि अब त्यो जमरा राम्रो भयो भने घरमा धेरै धन छिर्छ, आउँछ, लक्ष्मीको आगमन हुन्छ भन्ने पनि विश्वास गरिन्छ होइन।
हजुर हजुर।
सो तपाईँहरू यस्तो विश्वास चाहिँ कतिको मान्नुहुन्छ
विश्वास अब गरिआएको त गरिन्छ भने राम्रै भइरहेछ, गरिन्छ, सधैँ सधैँ गरेको आफ्नो आस्था होइन, विश्वास गरिन्छ।
है? भगवान्लाई कहिलेकाहीँ मनबाट मान्नुपर्छ पनि भनिन्छ, त्यही भएर पनि होइन। सो यस्तो कुराहरू चाहिँ विश्वास गर्नु पनि पर्छ जस्तो लाग्छ जयलक्ष्मीजी, हाम्रो जुन धर्मले भनेको कुराहरू छ
हजुर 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 हो नि, गर्नुपर्छ। परम्परादेखि चलिआएको आफ्नो होइन चलनहरू त अब घर सफासुग्घर गर्ने, बिहानै उठेर अब सबै बालु ल्याए, माटो ल्याए, सबै गरेर।
है।
हजुर
सो पक्कै पनि बिहानदेखि अलिक व्यस्तै हुनुहुन्थ्यो होला भनेपछि,
आज त्यति व्यस्त त थिएन।
व्यस्त चाहिँ हुन्न त्यो ठिकै छ। सो जयलक्ष्मीजी, अब पक्कै पनि अब दसैँको चहलपहल भन्दाखेरि पनि गत हप्ता गएको जुन बाढी पहिरोले गर्दाखेरि चाहिँ आजको दिनसम्म पनि अलिकति हामी त्रसितै छौँ होइन। हिजो पनि अब पानी पर्छ भन्ने
हजुर हजुर। म त आज पनि ठुलो पानी पर्ला कि भनेर डराइरहेको थिएँ, तर धन्न परेन कि। पर्छ भने त न्युज आइरहेको थियो नि त समाचारमा, तर नपरेको ठिक भयो। आज फेरि परेको भए त त्यस्तै कति कति गाह्रो हुन्थ्यो होला।
नपरेकै ठिक भयो। अब भनौँ न, अब
अस्ति भर्खर त्यस्तो भयो, अहिले फेरि भयो भने त धेरै नै भयो नि।
होइन, अब हाम्रो जनताहरू चाहिँ अब किन त्रसित भएको छन् भन्दाखेरि एक त सरकारको भनाइ सुनेरै हामी तर्सिसकेछौँ। हेर्नुहोस् के जेसुकै होस् सरकारले चाहिँ अब आइसक्यो के गर्ने, नआइकन कस्तो थाहा हुन्छ भन्ने खालको कुरा गर्नुहुन्छ।
हजुर
अनि त्यसले गर्दा पनि अब आज हुन्छ ठुलो सानो वर्षा चाहिँ हुन्छ भनेर थाहा पाएपछि चाहिँ सबैजना अलिकति डराइ नै रहनु भएको थियो। इभन म पनि बिहान उठेबाट चाहिँ हेरिरहेको थिएँ,
हजुर। हो नि। हाउसीहरूभित्र पानी पस्यो, घरभित्र पानी पसेर सबै घरभित्र लेदोहरू भएर अब त्यो सफा गर्न पनि गाह्रो, मान्छे बोलाउन पनि त लेदो फाल्ने ठाउँ पनि छैन अरे, त्यस्तो भएको थियो।
सिचुएसन राम्रो छैन है। लेदो फाल्ने ठाउँ छोड्नुहोस् होइन, तपाईँको जुन च्यासलकोबाट म अफिस आउने बाटो छ होइन, त्यहाँको जुन मैदान देखेँ मैले, I was very emotional because म त्यहाँ धेरैचोटि सानो हुँदाखेरि खेल्न गएको थिएँ त्यो ठाउँमा होइन।
हजुर
अब हामी मर्निङ वाक जाने ठाउँ हो त्यो, त्यहाँ यति नराम्रो छ त्यो परिस्थिति, त्यहाँको सिचुएसन भनौँ न, ग्राउन्डदेखि लिएर बाहिरतिरदेखि हरेक ठाउँमा त एकदमै फोहोर नै फोहोर छ।
हजुर
अब सरकारले आइसक्यो होइन, तपाईँको बाढी पहिरो आउँछ भने त थाहा थिएन, कहाँ कहाँ आउँछ थाहा थिएन त भन्नुभयो, तर अब यो सफा त गर्न सक्छ नि त होइन।
हजुर हजुर हजुर।
तर त्यतातिर पनि खासै ध्यान छ जस्तो लाग्दैन उहाँको होइन अन्तर्वार्ताहरू सुन्दाखेरि। बट एनिवेज
अब विदेशको सरकारले कति उ गर्छ है, सबै सबै पाउँछ, भत्ता सत्ता सबै पाउँछ, बुढाबुढीले भत्ता पाउँछ, बच्चाहरूले पढ्ने खर्च पाउँछ। यसो गर्दाखेरि यहाँको सरकार त केही छैन
दाइ जयलक्ष्मीजी होइन, तपाईँको भट्टाहरू सबै छोडिदिनुहोस् त्यो कुराहरू होइन।
हो नि। अनि मैले उतातिरको कुरा गरेँ, उतातिर त्यस्तो छ नियम भन्ने कुरा नि।
होइन उता त्यो त हामी त्यहाँसम्म नगइकन हामीले जस्ट
हामी त यतातिर छौँ नि, त्यो कुरालाई किन गर्यो, एउटा एउटा भनाइराखेको नि, त्यस्तो छ भन्ने।
हजुर होइन, तपाईँले भन्नुभयो एकदम सही हो त्यो कुरा होइन। हामी त्यहाँसम्म नगइकन अहिले अब जुन बाटोघाटो हाम्रो गाह्रो भएको छ हामीलाई आवत जावत गर्नलाई, हाइवेहरू बन्द छ होइन, त्यो फोहोरहरू छ
हजुर हजुर हजुर। अब हजुर सबै बन्द, कति कति जाने मान्छेहरू जान पाएनन्।
होइन। अब त्यो छोड्नुहोस्, तपाईँको बाहिर जानुपर्ने मान्छेहरूलाई पनि अब गाडी भाडा महँगो लिइरहेको छ, एयर फेयर महँगो परिरहेको छ होइन, यो चाहिँ कसले हेर्ने त
हजुर हो। अब मान्छेले अब टिकट काटे, अब बसको टिकट काटे, त्यो फेरि वापस लिँदा पैसा फिर्ता गर्न कति गाह्रो, कसले पाए कसले पाएनन् त्यो पनि थाहा छैन।
है। सो गाह्रो छ अलिकति यस्तो कुराहरू। झन् झन् चाहिँ अरूको देश हुन्छ नि विकास गर्दै गइरहेको छ, हाम्रो चाहिँ अलिकति होइन पछाडि ढकिल्दै गइरहेको जस्तो लाग्छ। व्यवस्थापन राम्रो नभएपछि यस्तै हुन्छ जयलक्ष्मीजी होइन। एनिवेज अब तपाईँको घरको वरिपरि या तपाईँको परिवारमा चाहिँ कतिको दसैँको रमझम छ त, त्यो सुनाउनुहोस्।
हजुर। ए यतातिर भन्नुभएको, यतातिर एरिया, यतातिरको अलि हाइटमै छ हाम्रो एरियाहरू।
हजुर हजुर, तपाईँको घरमा
यतातिर सबैजना सुरक्षित छन्, सबै राम्रै छ भन्नु पर्यो। ठिक छ, यताको त माहौल सबै ठिक छ।
है दसैँको माहौल चाहिँ कतिको छ?
अरू अरू ठाउँ ठाउँको सुन्दाखेरि नि, ठाउँ ठाउँको सुनिन्छ, टिभीहरू हेरिन्छ नि, ठाउँ ठाउँको सुन्दाखेरि कस्तो एकदम ब्यालै भएछ कि सबैको धनमाल नोक्सान भयो।
हजुर
अब धन्न कोही मान्छेमा पनि बचे पनि त्यो ठुलो भाग्य हो।
हजुर, अब ज्यान जोग्नु नै ठुलो भाग्य हो भन्दा पनि अब कतिजना चाहिँ आफ्नो भनौँ न
हजुर त्यो पछि त सम्पत्ति त बिस्तारै अलिअलि जोड्न सकिन्छ भन्ने कुरा होइन, त्यो पनि हो नि।
है। तपाईँको अब यो विषयमा नै हामी कुराकानी गर्नेछौँ, तर दसैँको चाहिँ कतिको रमझम छ त तपाईँको छिमेकी तपाईँको घरमा दसैँको?
हजुर रमझम भन्नुको आजबाट बल्ल सुरु भयो क्या, अब अलि बिस्तारै अब सप्तमी अष्टमीदेखि अलिक बढी हुन्छ नि।
हजुर है, अष्टमीदेखि चाहिँ सुरु हुन्छ। सो तपाईँको केही छ यसपालिको प्लानिङहरू, केही गर्ने नयाँ नौलो
केही पनि छैन, अब घरमै बस्ने, अब आफ्नो रिलेटिभहरू बोलाउने, छोरी ज्वाइँ त्यस्तै हो।
है?
अनि आफू पनि मान्ने जानकार जाने।
तपाईँको बुहारी सायद बुहारीको यो पहिलो दसैँ हो घरमा?
यो घरमा होइन, 4-5 वर्ष भइसक्यो।
हजुर। ए तपाईँको होइन, छोराको बिहे गत वर्ष मात्र भएको जस्तो भन्नुभएको जस्तो लागेर
हजुर हजुर। पत्ता भएको हो, 1.5 वर्ष भयो।
है। सो है, पक्कै पनि अब रमाइलोसँग मनाउनु होला आफ्नो परिवारसँग होइन। सो जहिले पनि जानुभन्दा अगाडि होइन, पहिलाको दसैँ रमाइलो लाग्छ कि तपाईँले अहिलेको समयको दसैँ रमाइलो लागिरहेछ?
त्यो त पहिलेकै रमाइलो हुन्छ नि, पहिले अहिले आफ्नो उसमा परेपछि केटा त्यो पहिलेको रमाइलो नि।
के कुरा मिस गरिराख्नु भएको छ यो वर्ष दसैँमा?
पहिलेको बुवा आमासँग टिका लगाऊ, दाइ भाउजू सबै दाइ भाउजूका गयो, आफ्नो माइतीमा गयो, धेरै रमाइलो हुन्थ्यो नि।
है
अब त यहाँ अब त्यो यहाँ त रिलेटिभहरू पनि कम छन् है, उता पहिले त धेरै रमाइलो हुन्थ्यो नि त।
है है,
त्यो त बुवा आमा धेरै परिवारमा त सबैले टिका लगाइदिन्छ नि है, रमाइलो हुन्थ्यो।
अहिले त परिवार पनि सानो हुँदै गइरहेको छ, आधीभन्दा बढी विदेशमै हुनुहुन्छ हेर्नुहोस् होइन।
हजुर हो नि।
सो तपाईँलाई यो वर्ष चाहिँ के दसैँमा के कुराहरू मिस भइरहेछ भने के कुरा चाहिँ मिस भइरहेको जस्तो लाग्छ?
अब टाढा टाढाको मान्छेहरू अब आउन सकेनन्, जान सकेनन्, त्यही अब त्यही नराम्रो लाग्छ। प्लेनको भाडा पनि धेरै महँगो छ, धेरै गाह्रो छ। कति मान्छेहरूको बाटोमा बिजोग भएको त्यही हेर्छु, हिलो हिलो हिलोमा डुबेर है मान्छे हिँडिरहेछन् त्यसरी।
सो यो परिस्थितिमा होइन अब सबैजना चाहिँ अब बिस्तारै हामी ओभरकम गर्छौँ। हामीले अब भुइँचालो त देख्यौँ होइन, कोभिड देख्यौँ, धेरै कुरा देखिरहेको छौँ नेपालीले। सो आउने दिनमा चाहिँ अब यो कुराको समाधान हुन्छ भन्ने आशा गर्दै जहिले यहाँलाई फेरि एकपटक बडा दसैँको धेरै धेरै शुभकामना भन्दै बिदा माग्छौँ है त।
अनि यो कान्तिपुर परिवारलाई पनि, सब सम्पूर्ण कान्तिपुर परिवारलाई, अनि तपाईँको परिवारलाई, अनि सब सम्पूर्ण साथीहरूलाई सम्झन्छु।
हस् त, धेरै धेरै धन्यवाद जयलक्ष्मीजी।
सबैलाई शुभकामना दिन चाहन्छु।
हजुर, यहाँलाई पनि, यहाँको सम्पूर्ण परिवारलाई पनि है त।
ल हस्।
सो पक्कै पनि सबै घरमा अहिले त्यही कुरा छ कि जुन प्रकारको अब हामी अब भुइँचालोबाट पनि ओभरकम गऱ्यौँ, कोभिडबाट ओभरकम गऱ्यौँ, अब जुन यो बाढी पहिरो गयो होइन, it was unexpected at all होइन। कोभिडमा त अब जसो तसो मान्छेले गरे, अब भुइँचालो आइसकेपछि पनि अब जसो तसो मान्छे बाहिर बसेर हुन्छ कि कसरी हुन्छ एकअर्कालाई आपत गऱ्यो भने यो पानीसँग चाहिँ अलिकति खेलवाड गर्न नहुने पनि कुरा हो होइन, अलिकति डर लाग्दै गरिआएको थियो। सो धेरैजनाको चाहिँ अब धनहरू तपाईँको कतिजना ज्यान गुमायो। सो यो परिस्थितिमा सबैजना चाहिँ अब अलिकति कामनेस राखेर सक्षमता राखेर चाहिँ यसलाई अगाडि बढ्छौँ हामी। किन भन्दा अब सरकारी तहमा चाहिँ हामी केही कुरै नगरौँ जस्तो लाग्छ, अब जति भने पनि त्यही हो, उखान टुक्कामै सकिरहेको छ हाम्रो अब अभिभावक बनाउँदाहरू। But anyways we are talking about अलिकति दसैँको रमझमको विषयमा कुराकानी गरेका छौँ, किन भन्दा दसैँ is on अनि हाम्रो सेटमा पनि देख्न सक्नुहुन्छ चङ्गाहरू आइसकेको छ। And I really miss flying kites guys, because म पाटनमा बस्छु होइन, अनि मेरो त्यो घरमा मैले पनि भने वरिपरि भगवानै भगवान्हरूको त्यहाँ then रहेको छ, बट स्टिल लाइक अलिकति मेरो पनि घरको वरिपरि ठुल्ठुलो घरहरू बनिसकेको छ। सो त्यसले गर्दाखेरि चाहिँ I couldn't fly kites होइन, जहाँ गरे पनि अब कसैको त्यो लुगा सुकाउने डोरीमा झुन्डिदिने, कहिले एन्टिनामा झुन्डिदिने, कहिले कहाँ झुन्डिदिने हुन्छ। सो अब एन्टिना भनेपछि फेरि सबैजना सोध्ने अहिलेको जमानामा एन्टिना भन्नुहुन्छ नि, एन्टिना भन्दा अब मेरो घरको अगाडि चाहिँ एउटा हुन्छ नि मोबाइल टावर रहेको छ ठुलै, त्यसले गर्दाखेरि चाहिँ we couldn't fly kites actually. So एउटा विन्डोमा त्यहाँ पनि। बट एनिवेज अब कतै अब जानुहोस् होइन, अरू वरिपरि छिमेकीहरूकोमा हुन्छ कता हुन्छ, सबैजना एक भएर मनाउनु it's a beautiful festival होइन। अब जे जस्तो भए पनि दुःख सुखमा चाहिँ हामी रमाइलो गरौँ भन्दै अलिकति let's go for the next musical break and we'll be right back. Alright, welcome back after that short break. र हाम्रो समय लगभग सकिसकेको छ अनि पक्कै पनि जे जस्तो भए पनि अब एक त नेपाललाई सतीले सरापेको देश भन्छ, कहिलेकाहीँ चाहिँ म सोध्छु सतीले सरापेको देश चाहिँ होइन, नेता कमजोर लिडरहरूको अन्डरमा परेको देश चाहिँ हो हाम्रो होइन। Otherwise it's a very beautiful country. हामी अलिकति बाहिरतिर जानु डाँडा काँडादेखि हरेक कुराहरू छ, तर हाम्रो लिडर नै अलिकति उखान टुके बढी परेर चाहिँ गाह्रो भएको जस्तो लाग्छ कहिलेकाहीँ। बट एनिवेज दसैँ सुरु भइसकेको छ, सबैजना आफ्नो परिवारसँग रमाइलोसँग मनाउनु, अरूको देखासेखी नगर्नुहोस् होइन। अब यहाँ बसेकै मान्छेहरूसँग चाहिँ कुरा गरौँ, आफ्नो परिवारसँग बसौँ, अब लङ्गर पूजा त जे गर्नुपर्छ हुन्छ नि आफ्नै परिवारसँग बसेर चाहिँ रमाइलोसँग मनाउनु। यो दसैँको बडा दसैँको उपलक्ष्यमा सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै आजको एपिसोड चाहिँ बिदा माग्न चाहन्छु म सुधीर श्रेष्ठ सम्पूर्ण team. And yes, happy Dashain to everyone once again. Bye.